भने अरूको आशामा बाँच्नु हुँदैन है। अरूको आशामा बाँचिरहनु, अल्छी गर्नु भनेको आफै मर्नु हो है। सास जानु अनि त्यहाँदेखि तपाईँको छैन उता मलामी लगेर तल जङ्गलमा गाड्नु, त्यो अवस्थालाई मात्रै मरेको अवस्था भनिँदैन। म सबैजनालाई भन्न चाहन्छु आज है, यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ त्यतिखेर मरेको हो है। अल्छी मान्छे सधैँ मरिरहेको मान्छे हो त्यो है। उसको सास कहिले जान्छ र उसलाई जङ्गलमा लाने भन्ने मात्रै हो। तर तपाईँ अल्छी हुनुहुन्छ, आराम खोज्नुहुन्छ भने तपाईँ मरेको मान्छे हो। श्रमको सिद्धान्तले त्यो भन्छ है। र हामी अब तपाईँ आफैले आफैलाई सोध्नुहोस्, तपाईँ अल्छी हुनुहुन्छ कि पौरखी हुनुहुन्छ? तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरिसकेको मान्छे हो है। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भनेको त्यो हो। सजाउँछु श्रमले परिवेश भनेको के हो भन्दाखेरि आफूले हेर्दाखेरि जति देखिन्छ त्यो सबै कुरा आफ्नो श्रम हो।
नमस्कार नमस्कार नमस्कार।
हामीले धरान उपमहानगरपालिकाको कुन चाहिँ ठाउँमा गएर श्रम गरेका छैनौँ। माथि डाँडामा पनि गरेको छैनौँ, जताततै हाम्रो श्रमले सजिएको छ। आज मैले तपाईँहरूलाई यो नाराको अर्थ भन्दैछु, राम्रो बुझौँ है, धेरै खासखुस नगरौँ, त्यो आवश्यक छैन त्यति बोल्नु, यहाँ सुन्न आवश्यक छ है। सधैँभरि म बोलिरहँदिनँ फेरि, अब अहिले त थाहा हुँदैन, पछि थाहा हुन्छ, म मरिसकेपछि बल्ल थाहा हुन्छ तपाईँहरूलाई अर्को साम्बा को रहेछ, के भन्न खोजेको रहेछ होइन। म मरिसकेपछि मात्रै थाहा हुन्छ, नेपालमा त त्यस्तै छ होइन। र त्यतिखेर उसले बोल्दै गर्दा मैले किन सुनेन त भने पछुतो हुन सक्छ, तर रेकर्ड छ है। सजाउँछु श्रमले परिवेश भनेको त्यो हो। हामीले श्रम नगरेको ठाउँ कुनै छ त छैन, अझै पुगेको छैन, थोपा थोपा मात्रै गरेको छौँ होइन। छपक्कै भिजाउनु पर्छ यो धरतीलाई हाम्रो पसिनाले। यो कुरा बुझ्नु जरुरी छ क्या। अहिले गएर ट्रेन खन्नु मात्रै ठुलो कुरो होइन, कुरा बुझेर ट्रेन खन्नु चाहिँ ठुलो कुरो हो क्या। कुरै नबुझी ट्रेन खनेको छ त्यो त होइन, एउटा ज्यामीले पनि गरिहाल्छ नि होइन। तर श्रमदाताले गर्ने श्रम र ज्यामीले गर्ने श्रममा आकाश पतालको फरक छ। श्रमदाताले गर्ने श्रममा देशभक्ति भरिएको हुन्छ, त्यहाँनिर देशलाई के दिन्छु भन्ने समर्पणको भाव र योगदानको भाव भरिएको। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो देश तपाईँको हो भने तपाईँले नै बनाउने होला नि त, तपाईँले नै बनाउने होला होइन। त्यसले गर्दाखेरि बनाउँछु म आफ्नो देश। यो देश तपाईँको हो, मेरो अर्को साम्पाङको देश हो र यो धरान अर्को साम्पाङको हो र होइन। यो धरान भनेको तपाईँहरू सबैको हो है। तपाईँ प्रत्येक व्यक्तिको धरान, तपाईँ प्रत्येक व्यक्तिको हो यो देश। हलो सरी जोतिन्छु म। हलो कतिलाई त थाहै छैन, नानीहरूलाई थाहै छ। श्रम संस्कृति पार्कमा हेर्नु हलो भने के रहेछ त्यहाँ छ। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। जोतिने त हामी।